ऋषि धमला पनि छन् भनेपछि के छ, ऋषि धमला र सौगात मल्लको के टी-सर्ट खोलेर सिङ्गल सिङ्गल फाइट त होइन कतै? Viral Gorkhe, viral Gorkhe, viral Gorkhe. Yes, Saugat मल्लको खुङखार कमब्याक हुन सक्ने फिल्म भाइरल गोर्खेलाई भर्खरै हामीले हलमा गएर हेरेर आइसकेका छौँ। के यो फिल्म साँच्चै नै धमाकेदार छ अथवा छैन, बब्बाल छ अथवा झम्पर छ? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी रिभ्यू दिन गइरहेका छौँ। त्यसै गरी आज उपस्थिति कस्तो थियो, कमाइ कति होला यो फिल्मको, यस विषयमा पनि आज हामी मोटामोटी रूपमा विश्लेषण गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र भाइरल गोर्खे हेरिसकेपछि ल भन्नुहोस् एउटै वाक्यमा तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
यो के सर, जहिले पनि धेरै हेला भएको फिल्मले होइन कहिलेकाहीँ चाहिँ धमाका मचाउँछ अरे कि होइन, नपत्याउने खोलाले बगाउँछ अरे कि। अब यो भाइरल गोर्खे हेरिसकेपछि मेरो मानस पटलमा एउटै कुरो चल्यो कि, बुझ्नुभयो नि। अब सौगात मल्लको यो फिल्मबाट बबाल कमब्याक हुनसक्छ, फिल्म धमाका छ, आगो छ, पटाका छ भन्न चाहन्छु म।
सयो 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 पटाका छ भन्नुभयो। अब चर्चा गर्नुहोस् यसको राम्रो पक्षहरू के के छ, एक एक केलाएर ल चर्चा।
ए बाबा, सौगात मल्ल स्वयं भइसकेपछि, अभिनयको किरा स्वयं भइसकेपछि अब अभिनयको त कुरै नगरौँ है। डेन्जर छ, उनले जुन किसिमले अभिनय गरेका छन् नि नेपालमा होइन, उनको जस्तो अभिनय गर्न सक्ने कुनै मैकालाल छैन यार, यो चाहिँ पक्का हो है। यो कन्फर्म हो कि सौगात मल्ल जस्तो अभिनय गर्न सक्ने मैकालाल नेपालमा छैन। जस्तो सुकै पनि गरिदिन्छन् कि यार होइन, चाहे कमेडी होस् चाहे फाइट होस्, लुट जस्तो फिल्म नि गरेकै छन्, यता भाइरल गोर्खे जस्तो फिल्म नि गरेकै छन्। ओ my God, बबाल गरेका छन् है। उनले गरेको एक्टिङ देखेर यार सलाम गर्न मन लाग्छ यार, बबाल एक्टिङ गरेका छन् है। र सम्पूर्ण कलाकारहरूको अभिनय बबाल छ है। जति पनि कलाकारहरू छन् नि भित्र, राजाराम पौडेल, लक्ष्मी गिरी होइन, सृष्टि श्रेष्ठ हिरोइन छन्, सबै कलाकारहरूको बबाल छ। बुद्धि तामाङ होइन, सब कलाकारहरूको साथी हुन्छन् होइन, सब कलाकारहरूको अभिनय बबाल छ।
साथी
अभिनयको चर्चा गर्ने बब्बाल छ है। र फिल्मकै कुरा गर्ने हो भने यस्तो खालको फिल्म तपाईँहरूले अहिलेसम्म हेर्नुभएको थिएन, न त हलिउडमा, न त बलिउडमा, न त कलिउडमा।
होइन, बलिउडतिर त हेरियो होला सायद यो सेक्रेट सुपरस्टार भन्ने यस्तै होइन, सोसियल मिडियासँग भाइरल हुनुसँग सम्बन्धित अथवा त्यसमा क्रेज बनाउनुसँग सम्बन्धित, तर नेपालमा चाहिँ आएको थिएन भन्नु होला।
कस्तो भन्दा हुन त बलिउडमा यस्ता खालका फिल्म आयो होला होइन, तर पनि कस्तो फरक छ क्या यार यो यार, प्योर लोकल कुखुरो हुन्छ नि, हो त्यही हो क्या त।
लोकल गोर्खाली।
यस्तो फिल्म कहाँ भारतले बनाउन सक्छ यार, गोर्खाली फिल्म हो नि त यो त, प्योर हो के, न कसैको कपी छ न पेस्ट छ, प्योर लोकल कुखुरो हो यो।
यो त गोर्खालीको सम्मान गौरव।
ए गोर्खालीको सम्मान हो है। एकदमै फरक धारको फिल्म छ र फरक धारको फिल्म भए पनि फेरि एकदमै फरक धारको फिल्म जब नेपालमा आउँछ नि तब मान्छेहरूलाई डर लाग्छ कि यामा फरक धारको फिल्म भएपछि त फेरि होइन 2 घन्टा हलमा बस्दा नै टर्चर हुन्छ नि त मान्छेहरूलाई, पुरा तनाव हुन्छ नि त, बस्नै सक्दैन, निस्केर हिँड्छन्। ओ त्यस्तो खालको चाहिँ छैन है फेरि, एकदमै के कति बेला फिल्म सुरु भयो, कति बेला हाफ टाइम भयो, कति बेला सकियो पत्तो नै पाउनुहुन्न, एक सेकेन्ड बोर लाग्दैन यार तपाईँलाई यार, त्यस्तो छ कि फिल्म, बब्बाल छ चलचित्र होइन। यति मजाले सललल बगेको छ कि खोला जस्तै होइन, ए आमा कति बेला सकियो कति बेला हाफ टाइम भयो थाहै हुन्न तपाईँलाई, त्यस्तो हुन्छ। अनि चलचित्रको कथावस्तु पनि फेरि यस्तो मजाले प्रेजेन्ट गरिएको छ कि होइन, यो अलिकति अगाडि भए हुन्थ्यो, यो अलिकति पछाडि भए हुन्थ्यो, यहाँ यस्तो भए हुन्थ्यो। प्रायः जसो फिल्म हेर्दाखेरि मनमा लाग्छ नि त तपाईँलाई होइन, यस्तो भइदियो हुन्थ्यो यार, कहीँ कतै तपाईँलाई त्यस्तो लाग्दैन कि, एकदम 100% पर्फेक्ट फुल प्याक मुभी छ कि। र अनि कस्तो भन्दा अब नेपालमा फिल्म बन्यो भने कुनै चाहिँ कमेडी जनराका हुन्छन्, कुनै चाहिँ एक्सन जनराका हुन्छन्, कुनै चाहिँ फ्यामिली हुन्छन्, कुनै चाहिँ लभ स्टोरी हुन्छन्, तर यसमा चाहिँ सबै छ के, फुल प्याक मसालेदार मुभी हो कि यो, मसालेदार।
मसला।
र लामो समयपछि होइन यदि तपाईँहरू शिव श्रेष्ठको फ्यान हुनुहुन्छ भने तपाईँहरू ढुकचुक ढुकचुक डान्स गर्नुहुन्छ कि, किन भन्दा शिव श्रेष्ठको ठुला फ्यान हुन्छन् सौगात मल्ल, जस्ताका तस्तै दुरुस्तै देखिन्छन् यार, शिव पुरा दादा जस्तै डेन्जर देखिन्छन्, बवाल गरेका छन् है। यो सब कुराहरू एकदमै बवाल छ, गीत पनि बवाल छ, बतासले उडाइलयो माया मेरो भन्ने होइन, डान्स पनि डेन्जर हानेका छन्, फाइट पनि डेन्जर हानेका छन्, कमेडी पनि डेन्जर हानेका छन्। ए आमा उनको कला देखेर होइन साला मलाई पनि एकदमै के एक्टिङ गर्न मन लाग्यो यार।
तपाईँलाई पनि भाइरल हुनु मन लाग्यो त होइन?
होइन भाइरलै हुनु मन लाग्यो त होइन, तर मलाई पनि एक्टिङ सिक्न मन लाग्यो।
अहिले सोसियल मिडियामा सबैजना भाइरल हुने चक्करमा लगाइरहेका हुन्छन् नि, वास्तवमा भाइरल भएर पनि केही त नहुने रहेछ। भाइरल भएर पनि होइन एउटा सकारात्मक प्रभाव पार्न सकिएन भने त त्यो त अर्थहीन हुँदो रहेछ नि त। त्यो कुराहरू देखायो नि त फिल्मले। तपाईँलाई के लाग्छ, यो फिल्म साँच्चै नै सोसियल मिडियामा एउटा भाइरल हुने भूत चढेका मान्छेहरू सबैले हेर्नुपर्छ?
हो 100%। अहिले होइन सामाजिक सञ्जालमा भाइरल हुनका लागि होइन लगभग लगभग जति पनि मान्छे छन् सबैलाई चढेको हुन्छ, म पनि भाइरल हुन पाएँ। तर भाइरल हुनु मात्रै ठुलो कुरो होइन नि त, भाइरल भएपछि त झन् समस्या आउँदो रहेछ होइन र नि त।
हो।
भाइरल कस्तो सकारात्मक तरिकाले भाइरल भयो भने त्यो राम्रो हो, तर नकारात्मक तरिकाले भाइरल भयो भने त त्यसको असर त फेरि ठुलो पर्दो रहेछ होइन। त्यही भएर पनि अब भाइरल कसरी हुने त नि, हो, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ है। र विशेष गरी त्यस्तो भूत कसैलाई चढेको छ भने उनीहरूले चाहिँ यो फिल्म हेर्न जानुहोस् यार, भूतसुत पुरै निस्केर टाउका चढेको भूत फ्याक्लाकै खस्छ के।
होइन, कतिपय मान्छेहरू त त्यो अब टिकटकहरूमा भाइ भिडियो बनाउनको लागि भिरमा गएर के गरेर चाहिँ हुन्छ नि डेथै भएको पनि त कुराहरू छ नि त। त्यस्तोहरू देख्दाखेरि त अब त्यस्तो खालको भूत पनि मान्छेलाई चढ्दो रहेछ नि त होइन। त्यो किसिमको भूत त यता सौगात मल्ललाई पनि चढिरहेको हुन्छ नि। त्यो कुराहरू त एकदमै एकदम प्र्याक्टिकल छ जस्तो लाग्छ मलाई यो फिल्मको कन्टेन्टहरू। तपाईँलाई के लाग्छ?
हो नि त, कस्तो भन्दा प्रायः जसो अब आजकल मान्छेहरू भाइरल हुनु होइन, विशेष गरी अब युवा पुस्तामा यो भूत चढेको छ कि। युवा पुस्ता पनि कस्तो भन्दा अब भर्खरका टिनेजर भनौँ न अझै होइन, टिनेजरहरू जसको बिहा भएको छैन होइन, एउटाले अब गर्लफ्रेन्डले छोडिदियो भने अथवा बोयफ्रेन्डले छोडिदियो भने साला अब भाइरल हुने हो, म डेन्जर देखाउने हो त्यसलाई होइन, त्यसको अगाडि यस्तो डेन्जर भाइरल हुन्छु कि म होइन, यस्तो डेन्जर भाइरल हुन्छु कि त्यसको बुढोले भन्दा डेन्जर गरेर देखाउँछु, त्यसको बुढीले भन्दा डेन्जर गरेर देखाउँछु, यही हो कि प्रायः अहिले होइन। त्यो अहिले जोसँग बिहा गर्ने त्यसको भन्दा डेन्जर देखाइदिन्छु ए भन्ने हुन्छ नि त। हो त्यस्तै भूत चढेको हुन्छ कि सौगात मल्ललाई पनि होइन। सौगात मल्ललाई भूत चढेपछि उत्पात मचाउँछन्, घरि हातले हानेर भैँसी ढाल्छन्, घरि के गर्छन् घरि के गर्छन्। फिल्म हेर्दाखेरि तपाईँलाई होइन यस्तो मजा आउँछ कि, यस्तो मजा आउँछ कि कहीँ कतै बोर फिल हुन्न कि उत्पात मचाइदिन्छन् है।
के गरे यार है।
र फिल्मभित्र तपाईँहरूले ऋषि धमलालाई पनि देख्न सक्नुहुन्छ है।
अनि के छ ऋषि धमला पनि छन् भनेपछि के छ ऋषि धमला र सौगात मल्लको के टी सर्ट खोलेर सिङ्गल सिङ्गल फाइट त होइन कतै?
हो सर, ऋषि धमला र होइन साँच्चै नै सौगात मल्लको सिङ्गल सिङ्गलकै पुरै बढी देखाएर फाइट गफ हो यो, फेरि सत्यहरू नपत्याउनु छैन। अब ऋषि धमला एउटा पत्रकार हुन्छन् होइन, अब भाइरल भइसकेपछि त भाइरल गोर्खेला होइन अन्तर्वार्ता सन्तर्वार्ता लिन पऱ्यो। अब वरिष्ठ पत्रकार भइसकेपछि त यसो जान पऱ्यो नि त, त्यही भएर चाहिँ उनको अन्तर्वार्ता लिन गएका हुन्छन्। तर त्यस्तो टी सर्टै खोलेर सिङ्गल सिङ्गल चाहिँ हुँदैन सर, तपाईँ ढुक्क हुनुहोस्, गाउँले फाइट चाहिँ छ होइन। अब त्यो पनि एकदमै के पुरै गुन्द्रुक ढेँडो पावर 24 our भन्छ नि, यो भुटेको मकै मोही यस्ता यी प्रोटिनका पिता हुन् पिता।
के त नि भैँसीलाई यस्तै हान्दा सिँगै उछिटिन्छ यार।
ए आमा, भाइरल हुनका लागि उनले दुनियाँ गर्छन् कि, तर अन्तिममा उनी फेरि राम्रो काम गरेर नै भाइरल हुन्छन् है होइन।
ए आमा।
कस्तो राम्रो काम गर्छन् यी सब कुराहरू बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ। तर तपाईँहरूलाई एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा फिल्म सुरुदेखि अन्तिमसम्म बबाल छ, क्लाइमेक्स पनि बबाल छ, बिजिएम बबाल छ, गीत बबाल छ, हर कुरा बबाल छ होइन। मैले अघि नै भनिहालेँ, अहिलेसम्म सौगात मल्लको कमब्याक हुन सकेन कि, कस्ता कस्ता फिल्म आए सौगात मल्लको कमब्याक हुन सकेन। र सौगात मल्लको फिल्म हेर्दाखेरि जहाँ पनि उनको अभिनय डेन्जर हुन्थ्यो कि, तर फिल्मको कथावस्तुमा कता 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 यो भएन यार भएन यार भन्नुहुन्थ्यो कि, उनले भने जस्तो कथावस्तु भएको फिल्म नै भेटेका थिएनन् कि। अब एक्टिङ मात्रै भएर त भएन, कथावस्तु नै हुनु पर्यो। तर पहिलो पटक यार सौगात मल्लको फिल्म हेरेर होइन यो एकदमै पर्फेक्ट छ।
अनि अन्तिम प्रश्न म यो पोजिटिभ कुरामै जोडेँ। अब पृथ्वीनारायण शाहको जुन एकीकरणको कथाहरूलाई पनि देखाइएको छ होइन, अनि त्यसपछि विशेष गरी पृथ्वीनारायण शाहसँगै युद्ध गरेका उनका जिजुबाजे हुँदो रहेछन्, सौगात मल्लका जिजुबाजेहरू होइन। भनेपछि गोर्खाको एउटा इतिहासलाई पनि देखाएको छ जुन नेपालकै इतिहास हो। वास्तवमा नेपालीलाई गोर्खाली भनिन्छ नि, गोर्खाबाट हाम्रो नेपालको एकीकरण सुरु भएको नि त। यो नेपालै गोर्खा केन्द्रबिन्दु हो, हाम्रो मूल थलो त्यो वास्तवमा गोर्खाको, हाम्रो नेपालको होइन। भनेपछि तपाईँलाई के लाग्छ यो एक हिसाबले नेपालीहरूलाई एउटा कल्चरल्ली होइन सांस्कृतिक रूपमा पनि जागरुक बनाउने खालको फिल्म पनि हो जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ?
हो नि सर, मजाले। अब त्यति मात्रै होइन कि सर, हामी एक छाक खानाका लागि होइन, खान नपाएर वैदेशिक रोजगारका लागि परिवार छोडेर बाहिर जानुपर्छ, यो हाम्रो बाध्यता हो होइन। हामीसँग सुनको कटौरा छ, तर हामी सुनको कटौरामा अरे बाबा 1 रुपियाँ they they रे बाबा भनेर हिँड्नुपर्छ। पृथ्वीनारायण शाहले त्यत्रो एकीकरण गरे, आखिर किन गरे त, यही दिन देख्नलाई हो भनेर चाहिँ तपाईँलाई फिल चाहिँ हुन्छ।
सही हो, सही हो, सही हो, एकदमै राम्रा कुराहरू गर्नुभयो, यसको पोजिटिभ पाटोहरू निकै केलाउनु भयो। अब केही तपाईँलाई नकारात्मक लागेको पक्षहरू पनि केही छ कि फिल्मभित्र?
त्यस्तो केही पनि छैन सर। अब नकारात्मक पक्षहरू त के नै हुने हो र होइन। सौगात मल्लको one of the best film हो यो होइन। अलिकति साइड कलाकारहरूको अभिनय अझै थोरै जबरजस्त हुन सकेको भए अझै बबाल हुन्थ्यो कि। समग्रमा ठिकै छ फिल्म, बबाल छ, धमाका छ, यो त पैसा वसुल भन्दा नि माथि छ सर।
सही हो। अनि सर यसलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
4.5 दिन चाहन्छु है, किन भन्दा यो फिल्म त ब्लकबस्टर हुनुपर्ने फिल्म हो, हिट मात्रै भएर नि हुँदैन, ब्लकबस्टर हुनुपर्ने फिल्म हो। तर फेरि अब नेपालमा त्यही त हो नि, बाँदरको हातमा नरिवल हुन्छ, फेरि राम्रा राम्रा फिल्महरू पनि असफल हुन्छन् होइन, ग्यारेन्टी त छैन होइन। नेपालीलाई कस्तो फिल्म मनपर्छ थाहा हुन्न, तर साँच्चै नै यो फिल्म होइन एकदमै बबाल छ है, धमाका छ। यस्तो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ।
सही हो। अनि आज रिलिजको पहिलो दिनमा कति कमाउला, उपस्थिति कस्तो थियो ल भन्नुहोस्।
यस्तो छ सर, उपस्थिति त्यति बबाल थिएन होइन। सौगात मल्लको फ्यानबेस अलिकति नभएको हो कि क्रेज नै नभएको हो कि होइन, राम्रो फिल्ममा पनि अलिकति दर्शकहरूले हेर्न जान्नन् कि। हुनु पऱ्यो यार, उर्लिनु पऱ्यो यार, सौगात मल्ललाई सपोर्ट गर्नु पऱ्यो। साँच्चै नै यो फिल्म बबाल छ, सबजनाले सपोर्ट गरेर होइन यो फिल्मलाई सफल बनाउनुपर्छ। आज रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग लगभग त्यही हो 10 लाख जतिको कलेक्सन गर्छ होला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सौगात मल्लको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र भाइरल गोर्खेला हलमा गएर आइसक्नु भयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.